सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यश्छन्दसामृषभो विश्वरूपः छन्दोभ्योऽध्यमृतात् सम्बभूव समेन्द्रो मेधया शृणोतु। अमृतस्य देवधारणो भूयासं शरीरं मे विचर्षणं जिह्वा मे मदमत्तमा कर्णाभ्यां भूरिविश्रुवं ब्रह्मणः कोशोऽसि मेधया पिहितः श्रुतं मे गोपाय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ अहं वृक्षस्य रेरिव कीर्तिः पृष्ठं गिरेरिव ऊर्ध्वपवित्रो वाजिनीव स्वमृतमस्मि द्रविणं सवर्चसं सुमेधा अमृतोक्षितः इति त्रिशङ्कोर्वेदानुवचनम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोद निराकरणमस्तु निराकरणं मे अस्तु। तदात्मनि निरते य उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्मयेधि वेदस्य माणिस्थः श्रुतं मे मा प्रहासीरनेनाधीतेनाहोरात्रान् सन्दधामि। ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रन्नो पिबातय मनः। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणिनोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगेन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यात् अस्मद्गुरुं सन्ततमानतोऽस्मि।
श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अशुभानि निराचष्टे तनोति शुभसन्ततिं स्मृतिमात्रेण यत्पुंसां ब्रह्म तन्मङ्गलं परम्। अतिकल्याणरूपत्वान् नित्यकल्याणसंश्रयात् स्मर्तॄणां वरदत्वाच्च ब्रह्म तन्मङ्गलं विदुः। ओङ्कारश्चातशब्दश्च द्वावेतो ब्रह्मणः पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान्माङ्गलिका बुभौ तस्मान्माङ्गलिका बुभाविति। यैरिमे गुरुभिः पूर्वं पदवाक्यप्रमाणतः व्याख्यातः सर्ववेदान्तास्तान्नित्यं प्रणतोऽस्म्यहं तान्नित्यं प्रणतोऽस्म्यहम्। यसको परिचय गरौँ न है, कथा विस्तारमा भोलि गरौँ ल। भोलिको प्रतिपदा होइन, भोलि हो, अनवकाश राखौँ ल, अवकाश। अब यसमा यो तेस्रो प्रकरण सुरु हुँदैछ। पहिला वैराग्य प्रकरण भयो, दोस्रो के प्रकरण हो? मुमुक्षु व्यवहार। मुमुक्षु व्यवहार। पहिलो वैराग्य प्रकरण हो, दोस्रो मुमुक्षु व्यवहार प्रकरण हो। ठिक। अब तेस्रोको प्रकरण आउँदैछ उत्पत्ति प्रकरण। यो बडा विचित्र प्रकरण छ यसमा है। यहाँ सबैभन्दा ठुलो प्रकरण भने यही है, छवटा प्रकरण मध्ये यो ग्रन्थमा सबैभन्दा ठुलो यो ग्रन्थको आकार हेर्ने हो भने सबैभन्दा ठुलो यसैको प्रकरण छ, उत्पत्तिको प्रकरण। अब यसमा वशिष्ठजीले अपनाउनु भएको प्रक्रिया होइन, यसको स्वरूपको विवरण त पछि गरौँला, अहिले सामान्य परिचय मात्रै गरौँ। यसमा वशिष्ठजीले के गर्नुभएको छ भने उत्पत्तिको प्रकरण बताउनु भयो भने उत्पत्ति कसको उत्पत्ति त? सबैभन्दा पहिले उहाँले ब्रह्मको स्वरूपलाई निरूपण गर्नुभयो र ब्रह्मको स्वरूपलाई निरूपण गर्ने प्रक्रिया शास्त्रमा के छ त? पहिला त शुद्ध बुद्धको रूपमा उहाँले निरूपण गर्नुभयो, तर सर्वत्र ईश्वरलाई परमात्मालाई बुझाउनको लागि सबै ठाउँमा गरेको के छ त? ईश्वरको निरूपण गर्ने प्रक्रिया ईश्वर केलाई भनिन्छ भन्दाखेरि यसलाई भनिन्छ भने देखाउन नमिल्ने भयो हुनाले जो देखिन्छ त्यसलाई हेरेर हामी कसो भन्दा ईश्वर चाहिँ यसको उत्पादक हो भनेर प्राय बुझाउने प्रक्रिया चाहिँ छ नि, सबै धर्महरूमा सबैमा यही नै प्रक्रिया छ। यहाँ पनि जगतको उत्पत्तिलाई लिएर ब्रह्मको स्वरूप निरूपण गर्ने प्रसङ्ग आउँछ। अब जगतको उत्पत्ति त उत्पत्ति, तर त्यो उत्पत्ति के सहीमा उत्पत्ति हो कि मनको भ्रम मात्रै हो भन्नेलाई लिएर उहाँले गजबसँग विस्तार गर्नुभयो। जगतको उत्पत्ति त यसैबाट भयो र भएको पनि केबाट भन्दाखेरि सङ्कल्प मात्रबाट भएको, मनबाटै भएको छ। र यसमा मनको स्वरूपलाई, मन के हो भन्ने स्वरूपलाई मन सङ्कल्प मात्र, सङ्कल्प मात्र। अब मन पनि कहाँबाट आयो भन्दाखेरि मायालाई मात्र लिएर आयो, मायाबाट लिएर मनको स्वरूप बन्यो र मनको सङ्कल्पबाट जगतको रूप बन्यो। यो सारा जे जति देखिएको जगत छ स्थूल प्रपञ्चको रूपमा। अब रामजीले यहाँ फेरि जिज्ञासा पनि राख्नुहुन्छ, यो सारा दुनियाँ देखिएको छ जड रूपमा होइन, यो प्रतिभाषित भइरहेछ, यो सङ्कल्प मात्रै कसरी हुनसक्छ भन्ने रामको जिज्ञासा पनि छ। वशिष्ठजीले उत्तर दिनुहुन्छ यसको होइन, संसारको सत्यरूपताले व्यवहार हुन्छ भने यो मान्छेको भ्रान्ति मात्रै हो। मतलब कुनै वस्तु परम सत्य भएपछि मात्र त्यो व्यवहार योग्य हुन्छ भन्नु यो भ्रान्ति हो। ठिक, वस्तु मिथ्या भएर पनि असत भएर पनि त्यो व्यवहार योग्य हुन्छ। यही कुरालाई दृष्टान्तद्वारा निकै विस्तारपूर्वक प्रतिपादन गरिएको छ। र यहाँ प्रक्रिया चाहिँ विशेष गरी वशिष्ठजीले के गर्नु भन्दाखेरि उत्पत्ति प्रकरण हो। यो उत्पत्ति प्रकरणमा चाहिँ ब्रह्मको पहिला शुद्ध बुद्ध स्वरूपलाई निरूपण गर्नुभयो र त्यसपछि त्यो ब्रह्मको स्वरूपमा कसरी यो जगत उत्पत्ति हुन्छ भन्ने कुरोलाई लिएर अनि यहाँ ब्रह्माजीको स्वरूपलाई, ब्रह्मको स्वरूप र ब्रह्माजीको स्वरूप, यो दुईटा अलग अलग चिज हो नि, ठिक छ। ब्रह्मस्वरूप शुद्ध चैतन्य आनन्द घन स्वरूप भयो। अब त्यसमा ब्रह्म प्लस सङ्कल्प बराबर के भन्ने भयो? ब्रह्मा। त्यही शुद्ध चैतन्य निर्मल स्वभावमा जब मनको सङ्कल्प जोडिन्छ, मन जोडिन्छ, सङ्कल्प जोडिन्छ, ऊ के भएर आउँछ?
संकल्प।
ब्रह्मा भएर आउँछ। यहाँ ब्रह्माको स्वरूप। अब ब्रह्म प्लस होइन मन होइन, अब त्यो मनबाट के हुन्छ भने दृश्य उत्पन्न हुन्छ। शुद्ध ब्रह्ममा सङ्कल्प जोडियो, ऊ ब्रह्मा भयो। ब्रह्माले जगतको सृष्टि गर्यो, प्रजापति भयो भने सङ्कल्प गरे, सङ्कल्प जोडिएपछि सङ्कल्पकर्ता भयो नि त नि। सङ्कल्प गर्नाले के भयो? यो सारा जगत प्रकट भयो। त सारा जगत के भयो? दृश्य कोटिमा उत्पन्न भयो। त यहाँ यसलाई दुई रूपमा बाँड्न सकिन्छ, ठिक। शुद्ध स्वरूप जो द्रष्टा पनि होइन, दृश्य पनि होइन। सङ्कल्प जोडिएपछि के भयो? स्रष्टा द्रष्टा दुईटा भयो। त्यसले के उत्पन्न गर्यो? दृश्य पदार्थलाई उत्पन्न गर्यो, ठिक। यसरी चाहिँ माया मात्रबाट, सङ्कल्प मात्रबाट यो सारा जगतको उत्पत्ति भएको छ भन्ने कुरोलाई चाहिँ पहिला सङ्केत गर्नुहुन्छ। रामजीलाई यो कुरो बताउनु पनि हुन्छ। अनि त्यसैबाट कसो छ भन्दाखेरि यो सारा दृश्य उत्पन्न भयो। वस्तु त भन्नुपर्दाखेरि यो ग्रन्थको उद्देश्य कसो भन्दाखेरि जगत देखिएको छ, उत्पन्न भएको भन्ने देखिन्छ, वस्तु त यो जगत छँदै छैन भन्नुहुन्छ उहाँ। यो योग वासिष्ठको विशेषता भनेको वेदान्तको चरम उत्कर्ष ग्रन्थ भएको हुनाले यसमा उहाँ वशिष्ठजीले जगतको जो उत्पत्ति छ, उत्पत्ति आदि प्रक्रिया बताइएको त छ, त्यो उत्पत्ति आदि प्रक्रिया चाहिँ सुरु सुरुमा बोध गराउनको लागि सहज होस् भन्नेलाई लिएर मात्रै अपनाइएको हो। वस्तु त जगतको उत्पत्ति नै भएको छैन भने यो प्रक्रिया हो, अजातवाद हो। दृश्य जो जगत छ देखिएको त्यो केवल तरङ्ग मात्रै हो, ठिक छ। जसरी समुद्रमा तरङ्गहरू लहर उठ्छ नि, त्यस्तै शुद्ध चैतन्य ब्रह्ममा मनको सङ्कल्पको रूपमा यो तरङ्गको रूपमा यो जगत देखिएको हो। वास्तवमा यो जड वस्तु जुन जड देखिएको छ त्यो ब्रह्म मात्रै स्वरूप हो। बोधको स्थितिमा नहुनेलाई चाहिँ के छ भन्दा ब्रह्म बाहेक सबै चिज भनेर यहाँ चाहिँ यो अजातवादको ग्रन्थ हो कि। अजात भनेको जगत उत्पन्न भएकै छैन। किन भन्दाखेरि जगत केबाट बन्यो? सङ्कल्पबाट। अब जगत प्रजापतिले बनाए, प्रजापति ब्रह्मा, ब्रह्मा के हुन् भन्दाखेरि मनै हुन् भनेपछि यहाँ विशेष ब्रह्माजीको स्वरूपलाई निरूपण गर्दाखेरि, प्रजापतिको स्वरूप निरूपण गर्दाखेरि ब्रह्मा को हुन् त? प्रजापति हुन्। प्रजापति भनेको के हो? सङ्कल्प मात्र हो, मन मात्र। मन नै प्रजापति हो र प्रजापति नै मन हो। मन के हो त? रामजीले सोध्नुहुन्छ, आखिर मनको स्वरूप के हो त भन्दाखेरि सङ्कल्प मात्र हो। विविध रूपमा जो सङ्कल्पनाहरू छन्, विकल्पनाहरू छन् आएका, यी मनको स्वरूप खोज्न गयो भने वास्तवमा सङ्कल्पभन्दा अतिरिक्त के भेटिन्छ त? मनमा आउने दृश्य पदार्थलाई हटाइदियो भने मन रहँदैन। हेर्नुहोस्, यो विचित्र कुरो छ नि त। मनमा आउने कल्पनाहरू यदि हटाइदिने हो भने, मनमा कल्पनाहरू आइरहेछ, अब के हुन्छ भन्दाखेरि समष्टि कल्पनाबाट यो जगत बन्यो, व्यष्टि कल्पनाबाट आफ्नो हाम्रो मनको स्वप्न बन्छ, होइन, दिवा स्वप्न बन्छ अथवा रात्रि स्वप्न पनि बन्न सक्छ। अब मनलाई खोज्न गयो भने सङ्कल्प बाहेक अरू केही पनि फेला नपर्ने भएको हुनाले सङ्कल्प मात्रै मन हो र त्यो मन नै प्रजापति हो, ठिक छ, सृष्टिकर्ता हो। अब यो हाम्रो मनले सारा जगत बनायो त भन्दाखेरि यसमा चाहिँ उहाँ विशेष के जोड दिनुभएको छ भन्दाखेरि ब्रह्माजी चाहिँ यो समष्टि मनको रूप हो भन्नुभएको छ। यहाँ संसारमा प्राणीहरू जति पनि प्राणीहरू छन् ती सारा प्राणीहरूको मनलाई एउटा ग्रुप बनायो भने, एउटा समूह बनायो भने, समष्टिको रूपमा दियो भने त्यो मन नै के हो? प्रजापति। यसरी चाहिँ यहाँ ब्रह्माजीको स्वरूपलाई निरूपण गरियो। किन भन्दा सृष्टिको क्रम भएको हुनाले सृष्टिकर्ता उहाँलाई मानिन्छ र यो वास्तविक के सृष्टि हो त भन्ने विचार गर्दाखेरि वेदान्तले त्यो सङ्कल्प मात्र भएको हुनाले सङ्कल्प पनि माया मात्रै हो, असत रूप नै छ भनेर यहाँ विशेष गरी ब्रह्मको शुद्ध स्वरूप, त्यसपछि सृष्टि, सृष्टिमा भएर चाहिँ यो ब्रह्माको मन रूप भयो र मन रूपबाट दृश्यको जगतको उत्पत्ति भयो। र कैवल्य भने पनि के हो? द्रष्टाबाट दृष्टिपना हटाएर केवल शुद्ध रूप र आउनु नै केही कैवल्य हो। यहाँ एउटा विशेषता के बताइएको छ भन्दाखेरि शुद्ध चैतन्य थियो, मनको सङ्कल्प जोडियो, त्यसले गर्दा ऊ द्रष्टा बन्यो, स्रष्टा बन्यो, प्रजापति बन्यो। अब त्यसलाई दृश्य हटाइदियो,
दृश्यलाई द्रष्टा हटाएपछि
दृश्य सङ्कल्प हट्यो, मनबाट सङ्कल्प हट्ने बित्तिकै के हुने भन्दाखेरि दृश्य हट्यो, दृश्य हट्ने बित्तिकै अब द्रष्टा द्रष्टा रह्यो त। द्रष्टाबाट द्रष्टापना हट्नु नै के हो? यहाँ कैवल्य हो, मोक्ष। साक्षी पनि रहँदैन। साक्षी हुनको लागि साक्ष्य पदार्थ चाहियो, त्यो साक्ष्य पनि हट्नु यो मोक्षको रूप हो भने संक्षेपमा पहिला यहाँ ग्रन्थको प्रतिपाद्य वस्तुलाई चाहिँ सरस्वती ब्रह्म यो वशिष्ठजीले रामजीले बताउनु भयो। र अब अगाडि गएपछि यसको उपाय के त?
भन्ने कुरो गर्दाखेरि यसको उपाय संसारलाई नाश गर्ने अथवा संसारबाट मुक्त हुने एकमात्र उपाय छ, अरू कुनै उपाय छैन। उपाय के हो त? एकमात्र ज्ञान मात्रै उपाय। ज्ञानको सिवा अरू कुनै उपाय छैन, किनभने सारा सङ्कल्पबाटै उत्पन्न भएको छ र त्यो सङ्कल्प माया मात्रै हो, असत रूप। जुन वस्तु छँदै छैन, अब छ भन्ने भ्रान्ति भयो भने त्यो भ्रान्तिलाई हटाउनको लागि ज्ञान बाहेक अरू कुनै उपाय हुनसक्छ त? हुन सक्दैन। अत यहाँ चाहिँ मोक्षको परम उपायको रूपमा परमात्माको प्राप्तिको एकमात्र उपाय के छ? ज्ञान मात्रै हो। किनभने परमात्माको प्राप्ति नभएको भ्रान्ति मात्र भएको छ, त्यो भ्रान्ति हटाउनको लागि ज्ञान बाहेक अरू केही पनि उपाय हुन सक्दैन। अत यहाँ संक्षेपमा चाहिँ यसरी चाहिँ वशिष्ठजीले उत्पत्ति प्रकरणमा अब अगाडि गएर कथामा यसलाई विस्तार गर्नुहुन्छ। पहिला कसो भने यो शैली हो, यो शास्त्रकारहरूको के शैली हुन्छ भने पहिला प्रतिपाद्य वस्तुलाई संक्षेपमा दिमागमा घुसाइदिइहाल्ने, मतलब दुनियाँहरूको कथावस्तु बताइदियो, फेरि के बताउनु खोजेको भन्ने कुरा कथैमा भुल्यो भने त प्रतिपाद्य वस्तु त छुट्छ। त्यही भएर वशिष्ठजीले पहिला सबभन्दा पहिला शुद्ध ब्रह्मको स्वरूप निरूपण गरिहाल्नुभयो। ठिक छ, शुद्ध चैतन्य घन्य आनन्द स्वरूप परब्रह्म परमात्माको स्वरूप निरूपण गर्नुभयो। त्यसमा माया जोडिएर सङ्कल्प भएर प्रजापति रूप हुनुभयो। त्यसैबाट सारा जगतको विस्तार भयो। मनकै विस्तारको रूप यो जगत हो र यो तरङ्ग रूप हो, होइन? शुद्ध चैतन्यमा आएका तरङ्ग रूप नै के हो भन्दाखेरि यो जगतको विस्तार हो। त यसमा चाहिँ विशेष के भने जड जे वस्तु देखिएको छ यहाँ के भन्ने हुनुहुन्छ भने शुद्ध ब्रह्म बाहेक जगतमा के पनि छैन र वस्तु त भन्नुपर्दा जगत उत्पन्नै भएको छैन। यसको मुख्य प्रतिपाद्य वस्तु यो बडा विचित्रको छ नि त, होइन? देख्दा सारा दुनियाँ देखिएको छ, जगत भएरै दुनियाँ यो दुःख पाइएको है। अब वशिष्ठजी भन्नुहुन्छ यो जति देखिएको छ वस्तु त के छ भन्दाखेरि यो जगत उत्पन्नै भएको छैन, ब्रह्मै स्वरूप। ठिक छ, उत्पत्तिको भ्रान्ति मात्रै भएको। सुन कुनै पनि हालतमा बदलेकै छैन। ठिक छ, सुन सुनै छ, केवल भ्रान्ति नामको आकारको के छ भन्दाखेरि भ्रान्ति मात्रै चढेको हो। कहिले होइन कानको बालीको रूपमा, हातको बाली होइन, अनेकौँ प्रकारका गरगहनाको रूपमा देखिएको मात्रै हो। त्यहाँ सुनदेखि अतिरिक्त केही पनि रहँदैन। यो पनि के छ भने दृष्टान्त दिन एक अंशलाई दृष्टान्त दिएको। यसरी चाहिँ बुझेर अब अगाडि चाहिँ त्यसको प्राप्तिको साधन ज्ञान मात्रै हो। र ज्ञान प्राप्ति साधन कसरी हुनसक्छ, ज्ञान प्राप्त गर्नलाई साधन के के हुन्, उसको स्वरूप के छ, दृश्य जगत कसरी प्रकट हुन्छ, होइन? अब दृश्य जगतको सर्वथा अभाव छ भन्ने कुरो यहाँ कुरो गर्दै हुन्छ। दृश्य जगतको सर्वथा अभाव कसरी हुन्छ, त्यो ब्रह्मको स्वरूप के हो, त्यसमा सारा जगत दृश्य रूपमा देखिएको छ। त्यो देखिएको जगत वस्तु त त्यहाँ छँदै छैन, वास्तविकमै छैन, तैपनि देखिन्छ। किन देखिन्छ, अत्यन्त भाव कसरी छ, युक्ति कसरी जान्ने, त्यसलाई दृष्टान्त के दिने भनेर अब कथावस्तु विस्तारमा र त्यसको लक्षण स्वरूपलाई चाहिँ अगाडि विस्तारमा बताउनुहुन्छ। आज यति संक्षेपमा परिचय मात्रै गरौँ त। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
म त्यो गाईलाई लगेर आउँछु है।